नमस्कार मित्रवर्ग, आजको बसाइमा पाँचवटा सूत्र लिएर आएको छु। जीवन सूत्र, ज्ञान सूत्र, अनमोल वचनहरू र यो एउटा पुस्तक छ अत्यन्तै राम्रो सूत्र ज्ञान, प्रतिमा खरेल नेपालीज्यूले रचना गर्नुभएको छ। यसमा सङ्कलन रचना पनि सङ्कलन गर्नुभएको छ। महान वैज्ञानिक दार्शनिक व्यक्तित्वहरूका यहाँ भनाइहरू रहेका छन्। यिनी कुरालाई तपाईँले मनन चिन्तन गर्नुभयो भने र पालन गर्नुभयो भने अवश्य पनि तपाईँको जीवनमा केही न केही परिवर्तन अवश्य पनि आउनेछ। हिम्मत जति शक्तिशाली हतियार दुनियाँमा अहिलेसम्म बनेकै छैन र निराशा जस्तो ठुलो अरू कुनै शत्रु छँदै छैन। चिन्ता शरीर शरीर शोषणम, माता शरीर शरीर पोषणम भनिएको छ। कहिलेकाहीँ घमासान झगडा हुँदैन भने त्यस्तो के प्रेम भनिएको छ। प्रेममा पनि कहिलेकाहीँ झगडा, कहिलेकाहीँ टकराव हुन सक्छ। आगो औल्टोलाई झसेपछि बल्ल मात्र आगो दन्कन सक्छ, तर सधैँको लागि हुनुहुन्न। त्यो केही घन्टा, केही मिनट, केही क्षणको लागि झकाझकी भए पनि फेरि तपाईँ पुनः फेरि मिल्न सक्नुभयो भने त्यसलाई प्रेम भनिन्छ। हरेक दिन कुरा हुनु मात्र पनि प्रेम होइन। मेरी माया मेरी मैया के गर्दैछौ, के खाँदैछौ भनेर मात्रै लाँचो पारेर मात्रै, मुखले काउले पारेर मात्रै माया प्रेम हुँदैन, किनकि यसको परिभाषा म छुट्टै दिउँला। यहाँ हरेक कुरामा मात्र पनि प्रेम हुँदैन भने हरेक क्षण साथ हुनु पनि प्रेम होइन। प्रेम त त्यो हो, प्रेमी जतिसुकै टाढा भए पनि उसको याद आइरहन्छ, सपनामै भए पनि उसँग भेट भइरहन्छ, अथवा तनको टाढा भए पनि मनको टाढा कहिले हुँदैन र हर दुःख सुखमा साथ सपोर्ट रहिरहन्छ र त्यो पनि जायज खालको भइरहन्छ। तपाईँले उसलाई जति गाली गरे पनि, जति श्रापे पनि, जति दुःख कष्ट गरे पनि हर हमेसा त्यसको साथमा खडा रहनुहुन्छ। उसको विश्वास तपाईँमा कहिले पनि हट्दैन, उप्रतिको विश्वास कहिले मनबाट हट्दैन भने त्यो नै सच्चा प्रेम भनिएको छ। र उसले साना चोट उसको मन दुखाउन पनि चाहँदैन। तपाईँको साथमा के छ त्यो महत्त्वपूर्ण होइन, तर तपाईँको भित्री चाहना के छ त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। तपाईँभित्र के छ त्योभन्दा पनि, तपाईँको साथमा के छ त्योभन्दा पनि तपाईँका भित्री चाहना, तपाईँका भित्री लक्ष्य, तपाईँका महत्त्वाकांक्षा, तपाईँका इच्छा आकाङ्क्षा के छन्, तपाईँको सङ्गत कस्तो छ, रङ्गत कस्तो छ, तपाईँको रहन सहन उठबस कस्तो छ, खानपान कस्तो छ, यो कुरामा विशेष ठुलो महत्त्व र भूमिका रहेको हुन्छ। हवस् त, धन्यवाद।